सर, अब मैले भनेको सुन्नु न, सुन्नु न, डेभलपमेन्ट ब्याङ्क त चल्ने सुर्सारै ल्याएन अहिलेसम्म, कति भइसक्यो।
फाइनेन्सको इन्डेक्सको कुरा गरेँ हजुर, फाइनेन्स।
खासै आज पनि डेभलपमेन्ट ब्याङ्कले सुर्सारै ल्याउन सकेन होइन। अनि अब चल्दै नचल्ने हो कि कुनै बेला यस्तो नि हुन्छ क्या, पहिला पहिला अब पहिलाको कोभिड टाइममा होटेल सेक्टर चल्दै चलेन नि, कमर्सियल ब्याङ्क खासै चल्यो भन्नु मिल्दैन कि पहिलाको।
त्यो मात्र चले हो र दुईटा बुलमा चलेन, लास्ट टाइम कोरोना बुलमा नि होटेल चलेन होइन, 72 सालकोमा नि चलेन।
त्यही त, अनि अहिले पनि हामी चाहिँ त्यही त सुन्नु न,
पहिला सुन्नु, दुईचोटि चलेन, 10 वर्षपछि आएको हो पालो यो होटेलको अहिले।
त्यही त, अनि अहिले चाहिँ अनि हामी डेभलपमेन्ट होल्ड गरेर राखिरहने, डेभलपमेन्ट यो बुल चाहिँ सकिने, यसै गरी सकिने नि हुनसक्छ।
बढ्छ बढ्छ दाइ, डेभलपमेन्ट ब्याङ्क बढ्छ, चिन्ता नगर्नुहोस्।
यो मेन ठुला प्लेयर यो अहिले हाम्रो कुन चाहिँ सर कराइरहनु भएको थियो नि,
ओ अजित दाइ, बढ्छ बढ्छ, don't worry.
अहिले म धेरै बोल्दै बोल्दिनँ भनेर भनिरहनु भएको थियो, कुन चाहिँ सर हो होइन, म नाम थाहा भएन।
होइन, सिचुएसन अनुसार हुन्छ होइन।
सुन्नु न, अनि यो
2000 पुरानो कुराहरू है, 72 सालमा भूकम्प आयो, एभरेस्ट के अरे हाम्रो होटेलहरूदेखि लिएर सबै ठाउँमा समस्या पर्यो, विभिन्न कामहरू पर्यो। कोरोनामा अब होटेल चल्ने कुरै भएन, अनि अहिले बल्ल चल्यो होटेल होइन। अहिले सिनेरियोमा तपाईँको खराब कर्जा बढी छ होइन, होला एक वर्ष लाग्ला ब्याङ्किङ इन्स्टिट्युसन चल्न, तर अहिले कम ब्याज हुनाले ब्याङ्कहरूलाई फाइदा छ क्या, तुलनात्मक रूपमा इन्सुरेन्सहरूलाई घाटा छ होइन, ब्याङ्कहरूलाई फाइदा छ। अब म्यानुफ्याक्चरिङ यदि रिसेसनबाट निस्क्यो भने म्यानुफ्याक्चरिङहरूलाई फाइदा हुन्छ होइन। फाइदा चाहिँ कम्पनीले कमाउनु पर्यो, अब कसैले उचाल्छ र किन भनेर भन्ने त्यस्तो कुरो चाहिँ पत्याउनु पर्दैन। कम्पनीले कमायो भने बढ्छ, त्यो चाहिँ म बुझ्छु। अरू कसैले उचालेर खेलाडी लाएर मात्र बढ्ने भन्ने चाहिँ हुँदैन, टोपी लाग्ने। उनीहरूले 50,000ले उठाउँछ भने 1 लाख किता भेटाउँछ, त्यति कुरो हो।
यो कम ब्याज भएर ब्याङ्कलाई फाइदा हुन्छ भन्ने कुराले हो है।
बढ्छ बढ्छ अजित दाइ, डेभलपमेन्ट ब्याङ्क बढ्छ है।
अनि सर भोलि फाइनेन्स कुद्ने नै हो त सर आज?
एकछिन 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 फाइनेन्स दाजु, अजित दाइ डिस्टर्ब नगर्नु है।
कम ब्याज भयो भने उनीहरूले क्रेडिट एक्सपान्सन गर्न सक्छ,
ओ अजित दाइ, एकछिन एकछिन।
के हुन्छ कम ब्याज भयो भने के हुन्छ ल भन्नु त?
अजित दाइ, ओ अजित दाइ, ढुङ्गामाथि बस है।
उनीहरूले क्रेडिट एक्सपान्सनदेखि लिएर लोनहरू पनि बढाउन
डेभलपमेन्ट बढ्छ है,
होइन, त्यो होइन,
सक्छ।
बिस्तारै बढ्छ।
कम ब्याज भयो भने हाइड्रोलाई मात्रै फाइदा हुन्छ,
अनि अर्को उनीहरूको रेट अफ मार्जिन त
ओ बन्टु, के छ खबर?
ब्याङ्कको त आफ्नो चाहिँ स्पिड आफ्नो उयो गर्छ, बढी भयो कि कम भयो?
हाइड्रोलाई फाइदा हुन्छ। पहिला सुन्न, जो जसले ऋणी छन् ब्याङ्कलाई फाइदा, हाइड्रोलाई फाइदा, फाइनेन्सियल इन्स्टिट्युसनलाई कम ब्याजमा फाइदा हुन्छ होइन।
बन्टु भाइ, के है खबर तिम्रो? बन्टु बोल न।
अनि घाटा हुने भनेको जसले फिक्स डिपोजिट राख्छ, बुझ्नु भएन, जसले इन्भेस्टमेन्ट गर्छ, जसले फिक्स डिपोजिट राख्छ, जस्तो इन्सुरेन्सहरू या उनीहरूलाई चाहिँ कम ब्याजमा घाटा छ, त्यही हो।
फाइनेन्सियल इन्स्टिट्युसनलाई खासै फरक पर्दैन, लिक्विडिटी होला।
अनि सर भोलि फाइनेन्स कुद्ने जस्तो देख्नु भएको छ?
फाइनेन्स 3200को टपमा छ, 3200मा जुन देख्नु भएको थियो नि, 3200 3200 भनेर कराउनु भएको थियो नि, सबै उचालेको थियो नि, हो त्यही रेटमा छ।
हो।
ल अब 3200मा लाउनुहोस् टोपी।
ए दाजुहरू, डेभलपमेन्ट ब्याङ्क बढ्छ कि को आत्तिनु भयो यार अघि यार, आत्तिनुहोस् यार।
डेभलपमेन्ट ब्याङ्क बढेको छ त,
म आत्य हो सर, म आत्य
बढ्छ।
सिलेक्टेड इक्विटी।
हो, म आत्य भन्दा नि यो होल्ड गर्दा गर्दा डेभलपमेन्ट ब्याङ्कमा होइन।
कहाँ तपाईँ अनि ढुङ्गामाथि बस्नुभएको छ यार दाजु यार, कुर्सीमा बस्नुपर्छ, डर लाग्छ नि ढुङ्गामाथि यार। हजुर दाइ, बढ्छ है बढ्छ, डेभलपमेन्ट ब्याङ्क बढ्छ भन्दा पनि सुरु भइसक्यो।
बढ्छ के, नआत्तिनु न यार, हामी यत्रो होल्डिङ गरिरहेको छ त यार। यस्तो हुन्छ कि कतिपय कुराहरू स्टकहरूमा के देखिन्छ भन्दा हजुरको चाहिँ हामी हतासिएर फालेर जाँदाखेरि चाहिँ जुन ठ्याक्क बढ्ने बेला भएको बेलामा नि हामी निस्किएको हुनसक्छ कि।
बढ्छ दाइ, बढ्छ बढ्छ, सुरु भइसकेको छ, बढ्छ। च्याट्टोसँगले मिठो चिया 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 चाहिँ खानुपर्छ है।
होइन, एउटा पोइन्टमा पुगेपछि त फाइनेन्सको प्राइस महँगो लाएर डेभलपमेन्ट नलाग्ने हो त। पहिला पनि फाइनेन्स चलेपछि डेभलपमेन्ट चलेको हो।
हजुर हजुर, चल्छ चल्छ दाइ, डेभलपमेन्ट पनि चल्छ, सुरु भइसकेको छ। के भन्छ हाम्रो सेभेन सेभेन दाइले, चार्टले माइक्रो सुरु गर्यो डेभलपमेन्ट रे हान्छ। दाजु माइक्रो त नि अहिले मात्रै तपाईँले चार्ट माइक्रो बढेको अहिले मात्रै देख्दै हुनुहुन्छ भने तपाईँ चाहिँ भर्खर बिउजिँदै हुनुहुन्छ है। माइक्रो चाहिँ 33-35देखि हेरेको है, अहिले चार्ट हाल्नु भन्नुहुन्छ भने म हालिदिउँ होला फेरि हाम्रो छवटा साथ भएको दाजुको होइन, नगरौँ होला त्यसो। भर्खर देख्दै हुनुहुँदो रहेछ यार, सपनामै हुनुहुन्छ क्या यार, सात सात।
एनएफएस कतिसम्म पुग्ला सरहरू?
5000 घटी त बेच्ने कुरै भएन नि सर।
हो।
5000।
सबै फाइनेन्स हजार पुग्ने हुन् र सर?
हजार चाहिँ नभनौँ, 900मा 99 जति चाहिँ पुग्ला कि जस्तो लाग्छ मलाई।
हो।
हैट।
अरू चाहिँ थाहा, एनएफएस चाहिँ 5000 जति 6000सम्म पुग्न सक्छ। म चाहिँ अरू फाइनेन्सहरू
अनि यो प्रोफिलहरू?
दिप दाजु, दिप दाजु, ओ दिप
चाहिँ
हजुर।
दाजु, दिप दाजु सुन्नु न।
हजुर। हजुर।
ए कसले कसले भन्नुभएको 5000 पुग्छ भनेर एनएफएस?
खोइ।
अजितजीले।
दिप दाजु यार, तपाईँले त डिपहरू निकै मजाले चिन्नुपर्ने हो त यार, नामै तपाईँको दिप रहेछ यार।
हजुर हजुर।
कति पुग्छ भनेर सोध्नुभयो, 5000 पुग्छ होला भनिदिएको है मैले त।
By the dip.
अब यही भन्ने हल्ला सुने बजारमा, मैले भन्ने मात्रै हो।
By the dip है दिप दाजु।
फाइनेन्समा कमाउने भए 500 मुनिकै स्टक किन्नुपर्छ है।
ए, अनि यो 500 मुनिको यो प्रोफिल कस्तो छ सर?
प्रोफाइल पनि राम्रो छ गोएसरी। यो चाहिँ 500 मुनिको चाहिँ किन्दाखेरि चाहिँ कमाउने चान्सेस ज्यादा छ। अब त्यो नेपाल फाइनेन्स त्यो महँगो खालकोमा अलिकति कमै हुन्छ चान्सेस।
रिस्क रिस्क बढी छ। ल, प्रोफिल कतिसम्म पुग्ला सर? 600 700 पुग्ला सर?
फाइनेन्स त सबै हजार पुग्छ भने सर, हजार पुग्छ भनेर किन्ने हो कि पुग्न चाहिँ कति पुग्छ थाहा चाहिँ हुँदैन होइन।
हजुर।
यो त कसैलाई पनि थाहा हुँदैन सर, होइन?
हजुर।
यो दिपेन्द्र सरलाई पनि थाहा हुँदैन।
बुलसँग बस्नु, फाइनेन्समा बस्नुभयो भने त बुलसँग बस्नुभयो भने हजार सबै पुग्छन्।
हजुर। हजुर हजुर। त्यसो भए जति सक्दो फाइनेन्स थुपार्दा हुन्छ सस्तो सस्तो, होइन सर?
होइन, मुक्तिनाथ लिनुहोस्, मुक्तिनाथ।
फाइनेन्समा जानुहुन्छ भने 500 मुनिका सबभन्दा सस्तो कुन छन् उसैमा जानुहोस्।
सबभन्दा सस्तो त प्रोफिल नै छ सर।
त्यस्तै त्यस्तै हेर्नु न 500 मुनिका।
हजुर, हस्, thank you sir.
A welcome welcome दाजु, welcome.
आज बन्टुजीलाई के भएछ?
यो बन्टु बोल्दैन, नबोले ठिक छ। अनि हाम्रो यो नन लाइफहरू चाहिँ अब चल्ने बेला भएन। मलाई त अब नन लाइफ चल्छ कि जस्तो लागिरहेको थियो, तर आज चल्न अलिक सकेन।
नन लाइफ पनि पड्किन्छ दाइ, पड्किन्छ चाँडै।
त्यही त होइन, दिपेन्द्र सरहरू चाहिँ अब नन लाइफतिर छिर्ने हो कि जस्तो मेरो अन्दाज चाहिँ त्यता लागिरहेको थियो क्या।
हम।
अरे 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 ओ गुंडे टोपी वाले, जिस पत्थर पे फेंका ना, जैसे एनएफएस गिराया तुम्हारा 72 घंटे बाद, वैसे ही उस पत्थर से तेरे को धक्का मार के गिरा दूंगा, समझा? हीरो बनता है, आता क्या तुझे? टोपी लगा दी एनएफएस में गुंडे,
कौन बन्टु भैया, कौन? कौन बन्टु भैया?
लोगों को फंसा दिया। जिसके तलवे चाटता है ना, जा उसको लेकर आ, फिर बात करियो।
ये अजीत ने 5000 बोला अभी।
ए बन्टु भैया, किसको गाली कर रहे हो भैया?
साले 5000 तेरा बाप देगा पैसे है तेरी? बकवास कर रहा है। 5000 एनएफएस, 5000 में एनएफएस में तेरे को मालूम है मार्केट कैपिटलाइजेशन क्या हो जाएगी कंपनी की? पीई कहां पर पहुंच जाएगा? दुनिया की सबसे महंगी कंपनियों में से एक हो जाएगी एनएफएस 5000 पे। 25 पैसा कमाते नहीं, 5000 की सपने देखेंगे। टोपी मास्टर सारे के सारे ये गुंडे साले। उम्र देख अपनी, नौकरी कर।
भाई कंपनी को कमाना है नहीं, कंपनी को कमाना है नहीं और आदमी पे भरोसा करके खरीदने के लिए बोल रहे हैं, पता नहीं कैसे।
बेवकूफ कहीं के, वही तो। खुद मतलब अरे जवान है, जा पढ़ाई कर, नौकरी कर, बेरोजगारी में बैठा हुआ है यहाँ पर, लोगों को टोपी लगा रहा है, खुद भी अपने आप को टोपी पहन रहा है। अरे कुछ तो शर्म करो।
3200 के रेंज में है भाई फाइनेंस अभी। उस टाइम इतना पैसा था।
भाई मैं मतलब मैं हद मतलब तुमको समझ नहीं आता क्या भाई? ना तुम फंडामेंटल से लड़ सकते हो, ना तुम क्या कहते हैं ये।
भाई ये नेपाली लोग का रूम है ना, क्यों बोल रहा है? नेपाली लोग में बात कर रहा है हम लोग।
अबे तेरा नाम है अजीत राज पांडे, तू खुद नेपाली है, एक बार सोचियो इस बारे में।
गुंडे, लोगों को टोपी लगाने आता है, बदमाश।
मेरे पास तो एनएफएल एक किस्ता नहीं है भाई, क्या टोपी लगा रहा है?
बंटू, ये किसका गुंडा है? किसका गुंडा है ये?
सुन सुन, एक बहुत बड़े लेखक ने, उस लेखक को जिसको
यहाँ मन्टु भन्ने मान्छे कालो सानो पालेर आइछन् कि हो यार, कहिल्यै राम्रो बोल्ने मान्छे।
भाई मैंने तो भाई बन्टु भाई, मैंने तो फाइनेंस की बात ही नहीं किया, हम लोग इधर फाइनेंस की बात ही नहीं किया।
हिस्ट्री में, अरे रुक जा फाइनेंस, रुक जा, सुन मेरी बात। तुमने तुमने बोला कि नहीं बोला कि एनएफएस 5000 जाएगा, बता।
एक दोस्त पूछा कितना पुगेगा, बोला बोला म 5000 पुगेगा बोले भाई क्या।
तुमने बोला कि नहीं बोला एनएफएस 5000 जाएगा, हाँ या ना में जवाब दो।
उन्हें क्यों पूछा मुझे मालूम नहीं, मैं बोल दिया भाई, क्या बोला, मैं तो सब फाइनेंस।
अरे अब तेरे की हंसी निकल रही है। उस दिन जब दीपेंद्र अग्रवाल को बोला था ना, मुंह पे चैलेंज करता 72 घंटे बाद गिरेगा, इसलिए पता था क्योंकि मालूम था कि ये सस्टेन नहीं कर सकता प्राइस। ना तुम्हारे पास कैश फ्लो है, ना तुम्हारे पास अर्निंग पर शेयर है, रिटर्न तुम्हारे पास है नहीं, मुश्किल से तुम आए हो। एक कोर्ट केस के चक्कर में तुम सोच रहे हो ईपीएस बढ़ जाएगा, साले अदर इनकम में क्लासिफिकेशन होगी, फिर अगले क्वार्टर में गिर जाएगा। कहां से सस्टेन करोगे इतना प्राइस भाई? कब तक टोपी बनाओगे लोगों को?
हाँ भाई छोड़ दो ना, छोड़ दो भाई यार, बोलना बोलना दो ना भाई यार, क्या दिक्कत है तुझको?
हे भगवान, हे भगवान, ये क्या बोलूं यार मैं, मतलब भाई सुन मेरी बात, यहाँ पर ना बहुत सारे लोग जो है।
भाई इधर सुन भाई, इधर सब लोग कोई भी।
अजीत अजीत अजीत, मेरे सवाल का पहले जवाब दे, सच सच बोलियो, झूठ मत बोलियो। क्या काम करता है? बेरोजगार है क्या? बेरोजगार है ना तू?
ठीक है, ठीक। हाँ बोलो बोलो।
बेरोजगार है ना?
हाँ।
काम तो नहीं है ना तेरे पास? कोई नौकरी वोकरी कुछ नहीं है ना तेरे पास?
नहीं है ना।
नहीं है ना? तभी यहाँ पर तू आता है ना कि किसी तरह लोगों को टोपी लगाने के लिए कि मैं पैसा बना लूं, है ना?
हाँ। भाई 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 मेरे पास एनएफएस ही नहीं
झूठ झूठ।